सम्पूर्णलाई मेरो छोटो भ्लगमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। यो विषय चाहिँ अहिलेका सांसदहरूका हरकतहरू एकदमै खतरा खालको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ भिडियोमा पनि। र मैले भिडियो फेसबुकमा पनि राखेको छु र धेरै त अब यसमै राखेको छु हैन। त्यही भएको कारणले मैले अब उहाँहरूलाई बालेन शाह र रवि लामिछाने दाईलाई के भन्न चाहन्छु भने यस्ता नमुनाहरूलाई कि त तपाईले कारबाही गर्नुहोस् कि त यिनीहरूलाई तुरुन्तै निकालिदिनुहोस्। र हाम्रो बालेन शाहले जुन मान्छे अस्ति अब श्रीमतीलाई चाहिँ अब उ गर्न खोज्दाखेरि निकालिदिनु भएको थियो र हो यसै गरी निकालिदिनु होला। र हाम्रो बालेन सरलाई म के भन्न चाहन्छु भने तपाईहरू पनि आफ्नो उ गर्नु होला क्या, किनभने तपाई नै आफू उ हुनु भइसकेपछि हेर्नुहोस् त यसको ड्रामा, यसले के गरिरहेको छ भन्ने कुराहरू राम्रोसँग हेर्नु। चुप्पा गरिरहेको थिए उहाँ, उता भाषण गर्ने मान्छेलाई चुप्पा गरिरहेका छन् हैन। त्यही भएको कारणले तपाईहरुले यो भिडियो पुरा हेर्नु होला है सबैजना।
म कामिनी कुमारी चौधरी प्रणाम। सम्पूर्ण सम्मानित मतदाताहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
होइन, हाम्रो देशमा नेपालमा कस्ता कस्ता नमुनाहरू मान्छे छन् भन्ने कुराहरू मैले पनि बुझ्न सकेको छैन हौ। यस्ता यस्ता नमुनाहरू एउटा के अरे संसदमा गएर संसद भइसकेपछि गएर संसदमा बोल्न सक्दैनन् भने, त्यो पनि लेखेको हेरेर बोल्न सक्दैनन् भने यस्ता नमुनाहरूलाई चाहिँ किन सरकारले उ गरिरहेको छ के? हाम्रो देशमा कोही पनि मान्छे रहन्छन् र यस्ता नमुनाहरूलाई चाहिँ राखेको छ हाम्रो देशमा सांसदहरू। के हो के यो, अचम्म लागेर आउँछ मलाई। एउटा जाबो कागजमा हेरेर बोल्न सक्दैनन् भने अनि कसरी देश चलाउँछन् के यिनीहरूले? यहाँ मैले जम्मा 5वटा भिडियो राखेको छु, तपाईहरुले यो भिडियो पुरा हेर्नु होला हैन। र कस्तो कस्तो भिडियो छन् भन्ने कुराहरू तपाईहरुले बुझ्न सक्नुहुनेछ। र यो चाहिँ मलाई भिडियो एकदमै मैले राजनीतिको कुराहरू नगर्ने भनेर चाहिँ मैले अब सन्यासी लिन्छु भनेर चाहिँ मैले उ गरेको थिएँ, तर यो भिडियोहरू आइसकेपछि चाहिँ मेरो मनले मानेन क्या। म एउटा नेपाली भइसकेपछि एउटा नेपालीको फर्ज चाहिँ पुरा गर्नुपर्छ भनेर चाहिँ मलाई मेरो मनले भन्यो र मैले यो उ गरेको छु हैन। र हाम्रो बालेन सरलाई र रवि लामिछानेलाई म के भन्न चाहन्छु भने दाइ, तपाईँहरू एकदमै सक्षम हुनुहुन्छ, सबै कुरामा अप्पल हुनुहुन्छ। यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो क्या, यस्तो गरेर देश बन्दैन। र तपाईँहरू जुन श्रम संस्कृति पार्टी भयो अनि राष्ट्रिय स्वतन्त्र पार्टी अनि उहाँहरू अब जुन तपाईँहरू अब वार्ता उ गर्नुभएको छ एकदमै राम्रो छ, तर यस्ता नमुनाहरूलाई चाहिँ तपाईँहरूले जुन काम गरिराख्नु भएको छ, अब अस्ति एउटा श्रीमतीलाई त्यहाँ ल्याउनुकै कारणले अब उहाँको जागिर चोट बनाइदिनु भयो। यो पनि हेर्नुहोस् है, यो भिडियो हेर्नुहोस् त, के हो यो, यस्तो भिडियो हुन्छ? ल हेर्नुहोस् यी दुईजनाको हरकत हेर्नुहोस् त। भिडियो अब सांसदभित्रै लभ गरिरहेछन्, अनि यो लभको ऊ खोल्या हो कि के खोल्या हो त यिनीहरूले? अनि यस्तो पनि हुन्छ यो संसारमा।
यो कुरा म नराख्ने भनेको थिएँ, मलाई राख्नै पर्ने बाध्यता भयो।
यसले के भाषण गर्दैछ हेर्नुहोस् है एकैछिन, हजुरहरूले पुरा भिडियो हेर्नु होला। यो
हामी निर्वाचित भइसकेपछि माननीय सभामुखलाई मैले यो कुरा नटुङ्ग्याउन्जेलसम्म समय मलाई दिनुहोला। म यो कुरामा नराख्ने म मनसायमा थिएँ। हामी निर्वाचित भइसकेपछि हाम्रो सचिवालयले हामीले ड्रेसको लागि चाहिँ कोटहरू उपलब्ध गराउने भएको थियो र हामीले नाप जाँच पनि गर्यौँ। नाप जाँचमा तलमाथि भएको कारणले गर्दाखेरि म लगायत केही माननीयज्यूहरू अझै पनि ड्रेस पाएका छैनौँ। पटक पटक यो कुरा सचिवालयमा हामीले राख्दा पनि त्यो सुनवाई भएको छैन। सभामुख महोदय, यो के उद्देश्यको लागि त्यहाँबाट हामीले चाहिँ निर्देशित गरिएको हो? यो कुरा म यही सदन मार्फत राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाल सरकारले अनि अब कोट प्यान्ट दिन्छु भनेको रहेछ, अनि अब नापजाप पनि गरिसकेको रहेछ। कमसेकम यसो बालेन सर तपाईँले अनि विचार गर्नु पर्दैन कि त अब ऋण लिएर हुन्छ, अब कि त अब भिख मागेर हुन्छ, अब केही गरेर भए पनि उहाँको चाँडोभन्दा चाँडो माग पुरा गर्नुहोस् होइन। अब कति हाँस्नु के, यस्तै यस्तै भिडियोहरू देख्दाखेरि चाहिँ एकदमै मन खुसी हुन्छ, एकदमै अब मोड अफ भएको बेलामा पनि हाँस्न मन लाग्छ होइन। र यस्ता नमुनाहरू, यस्ता यी के अरे धरतीका बोझहरू क्या, यी कहिल्यै पनि अब यो राम्रो कुरा गर्दाखेरि अब हुँदैन। त्यही भएको कारणले म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले जुन कुरा गर्नुभएको छ, जुन कुरा अब सांसदमा गएर तपाईँहरू यस्तो उस्तो भनेर चाहिँ अब उ गर्नुहुन्छ, तपाईँहरू मान्छे होइन जस्तो लाग्यो क्या। एउटा जाबो कोट प्यान्ट तपाईँहरू किन्न सक्नुहुन्न भनेदेखि तपाईँहरूले देश बनाउनुहुन्छ भन्ने कुराहरू हामी विश्वास गर्दै गर्दैनौँ। र अहिले जति पनि सांसदहरू आएका छन्, के छ भनेदेखि सांसदहरू जस्तै पुराना र नयाँमा केही फरक देखाएको छैन। दुई चारजना होलान् राम्रा होइन, अब बालेन शाह, अब रवि लामिछाने, दुई चारजना अब सोसीमा कार्कीहरू, अनि दुई चारजना होलान्। म सबै यस्ता छन् भन्ने कुराहरू त्यो गर्दिनँ, तर यस्ता दुई चारजना नमुनाहरूले चाहिँ, दुई चारजना फटाहरूले गर्दाखेरि चाहिँ यो देशै हुन्छ।
महोदय, देशमा धेरै समस्या छन्।
हेर्नुहोस् त यसको हरकत के हो के, यो अचम्म लागेर आउँछ।
करिब करिब ती सबै समस्या मोरङ 3 मा छन्।
ल हेर्नुहोस्, चुप्प गरिरहेछ।
मात्र र अनुहार फरक होला, तर।
अनि यो अर्की यो बोल्नै नजान्ने कस्तै कहाँबाट ल्याएको यो यस्ता यस्ता सांसदहरू यार।
कामिनी कुमारी चौधरी प्रणाम। र म
तपाईँहरूलाई कतिचोटि भन्नु, कतिचोटि उ गर्नु, सम्झाउनु है, र यसले के बोलिरहेछ भन्ने कुराहरू तपाईँहरूले राम्रोसँग हेर्नु होला होइन।
सम्पूर्ण सम्मानित मतदाताहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
र के बोलिरहेछन् भन्ने कुराहरू एउटा जाबो उसमा हेरेर, कागजमा हेरेर बोल्न सक्दैनन् भने विदेशमा डिग्री गरेका दाजुभाइ दिदीबहिनीहरू विदेश आएका छन्, बरु विदेशबाट निकाल्नुहोस् नेपाली र सांसदमा राख्नुहोस् क्या। र अब चाहिँ केही हुन्छ कि हाम्रो देशमा भन्ने एउटा ऊ गर्नुहोस् र वातावरण बनाउनुहोस्। र यस्ता यस्ता नमुनाहरूलाई चाहिँ कि त कारबाही गर्नुहोस् कि त यिनीहरूलाई तुरुन्तै निकाल्नु होला। र हामीले फेरि दोबारा यस्तो भिडियो देखियो भनेदेखि चाहिँ अलिकति नराम्रै तरिकाले हामी भिडियो बनाउँछौँ, हेर्नुहोस् होइन। र हाम्रो बालेन सरलाई एकदमै च्यालेन्ज भयो र बालेन सरलाई एकदमै राम्रोसँग मैले चिनेको छु, राम्रोसँग मैले पहिला पनि अब उहाँसँग भिडियो कल गरेर हामीले वार्ता गरेका थियौँ होइन। र अब खासै अब त्यस्तो ऊ त गऱ्यो होइन, अब चिनजान त अब ऊ छैन, तर पनि हामी एउटा दाजुभाइ, तपाईँले जुन बेला हामीलाई म काठमाडौँ आएको बेलामा म सडकमा चाहिँ रुएर बसेको बेलामा तपाईँको परिवारले मलाई जुन काम गर्नुभएको थियो त्यो काम म जिन्दगीभरि बिर्सिन सक्दिनँ। र कुनै बेला म काठमाडौँ आएको बेलामा चाहिँ सडकमा भौतारिएर सडकमा रुएर बसिरहेको बेलामा चाहिँ तपाईँले र तपाईँको परिवारले जुन मलाई सहयोग गर्नुभएको थियो त्यो म जिन्दगीभरि बिर्सिन्न बालेन सर होइन। र तपाईँको एउटा के छ भने तपाईँले जुन कुरा बोल्नु भएको हुन्छ त्यो कुरा पुरा गरेर छोड्नुहुन्छ। र तपाईँलाई म एउटै मात्रै बिन्ती गर्न चाहन्छु, यस्ता नमुनाहरूलाई कि त तपाईँले तुरुन्तै निकाल्नुहोस् कि त कारबाही गर्नुहोस् होइन। र तपाईँलाई मैले राम्रोसँग पनि चिनेको छु होइन। र तपाईँले जुन कुरा बोल्नु भएको छ, जुन कुरा चाहिँ अब गर्छु भन्ने अब पहिल्यैदेखि अब मलाई त त्यति अब थाहा थिएन, तर जुन बेला म काठमाडौँ पहिलोचोटि आएको थिएँ काठमाडौँ, त्यति बेला चाहिँ म सडकमा भौतारिएर तपाईँ पनि सानै हुनुहुन्थ्यो होइन। र त्यति बेला चाहिँ मलाई एउटा सहयोग गर्नुभएको थियो र त्यहाँदेखि नै तपाईँको ठुलो फ्यान हो म, त्यही भएर तपाईँलाई म सल्युट गर्न चाहन्छु होइन। र तपाईँले जुन गर्छु भनेको कामहरू चाहिँ एकदमै तपाईँलाई सम्मान छ। र मेरो भिडियो के कसो लाग्छ हजुरहरूलाई पुरा भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र यस्तै यस्तै भिडियोहरू सधैँभरि ल्याइराख्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र हजुरहरूको दिन शुभ रहोस् र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म सधैँ ल्याइराख्नेछु र आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।